प्रकृति साँच्चै सुन्दर छ। प्राकृतिक सौन्दर्य मन नपर्ने कसलाई हुन्छ र? सुन्दर प्रकृतिलाई हेर्न र त्यहाँ रमाउन हामी सबैलाई मनपर्छ र त खाली समयमा तिनै सुन्दर प्रकृतिको काखमा लडीबुडी गर्न पुग्छौं। प्रकृतिको सुन्दरता त हामी सबैले देखिरहेका हुन्छौँ, तर व्यथा कसले देख्छ? दिनप्रतिदिन कुरुप बन्दै गएको त्यो सौन्दर्यप्रति एक दिन हाम्रो ध्यान गयो। हामी रोट¥याक्टर्सको मस्तिष्कमा एउटा अवधारणा आयो, बिरामी बन्दै गएको प्रकृतिको उपचार गर्नुपर्छ भन्ने। सोही सोचाइको प्रतिफल हो हाइक एन्ड हिल लटरम्भेश्वर। लटरम्भेश्वर मन्दिर अर्थात् डब्लु डाँडा पछिल्लो समय निकै नै लोकप्रिय बन्दै गएको छ। मकवानपुरको भीमफेदी गाउँपालिका र बकेया गाउँपालिकाको सिमानामा पर्ने उक्त लटरम्भेश्वर महादेवको मन्दिर हेटौँडा, काठमाडौँ, तराई आसपासका जिल्लाहरू र भारत समेतका यात्रुहरूको लागि उचित गन्तव्य बन्दै गएको छ। त्यही गन्तव्यमा पुगेर आनन्द लिने, केही जनचेतना फैलाउने र रमाउने उद्देश्यका साथ हामी सो गन्तव्यतर्फ लाग्यौँ।
हेलो, welcome सबैलाई मेरो यहाँ भ्लगमा। आज हामी यहाँ लटरम्भेश्वर जान लागेको रोड ट्र्याकबाट।
आज चाहिँ हामी लटरम्भेश्वरको लागि निस्किँदैछौँ। हाम्रो राइड सुरु भइसकेको छ रोटर्याक्ट क्लब अफ मकवानपुरको तर्फबाट। आज हामी के के गर्छौँ यहाँहरूलाई सबैलाई देखाउनेछौँ। अहिलेको लागि
हेटौँडा बजारमा भेला भएर सुरु भएको यात्रा हेटौँडाबाट करिब 33 किलोमिटरको दूरीमा रहेको खोरभन्ज्याङ हुँदै ठिङ्गन रातोमाटेसम्म आआफ्नो साधनबाट पुग्यौँ।
हामी चाहिँ खाजा खाँदैछौँ, चना।
त्यहाँबाट सुरु भयो पैदल यात्रा। गन्तव्यसम्म पुग्नको लागि करिब 3 घण्टा जति हिँड्नुपर्ने हामी सबै जानकार नै थियौँ, तर गन्तव्य पुग्ने मात्रै हाम्रो उद्देश्य थिएन। यात्रामा रमाउने, हाँसखेल गर्ने, जनचेतनामूलक बोर्डहरू राख्ने, विभिन्न स्थानहरू सरसफाइ गर्ने हाम्रो मुख्य उद्देश्य रहेको थियो। त्यसै अनुरूप हामी अघि बढ्दै गयौँ।
गाला हान्दा रे फेरि।
सामाजिक सञ्जालमा भेटिएका डब्लु डाँडा अर्थात् लटरम्भेश्वर मन्दिरका तस्बिरहरू मानसपटलमा छाइरहेका थिए। अगाडि बढ्दै गर्दा हामीले विभिन्न स्थानबाट लटरम्भेश्वर मन्दिरको दर्शन गर्न आउने श्रद्धालुहरूलाई भेट्दै गयौँ। त्यो दृश्य यहाँ बयान गर्न सकिने छैन। जताततै हरियाली अनि सुन्दरताले हामीलाई मोहित बनाइरहेको थियो।
पैदल मार्ग उकालो भए पनि यात्रा रमाइलो नै थियो। पारीबाट आउने कुहिरोको सिरेटोले मनलाई शीतलता प्रदान गर्दै थियो। खासै हिँड्ने बानी नभएका खुट्टाहरू हिँड्न अलि अल्छी गरिरहेका थिए। ज्यान गल्थ्यो, तर मन रत्तीभरि पनि गलेको थिएन। मन पनि अचम्मको छ। ज्यानले सास्ती भएको महसुस गराइरहेको थियो, तर मन भने फुरुङ्ग भएर दौडिरहेको थियो। उकालोसँग गफ गर्थ्यो, हावासँग खेलिरहेको थियो। पारी पारी देखिएका गाउँहरूतिर पनि पुग्न भ्याउँथ्यो। त्यसै त्यसै साथीभाइहरूसँग बात मार्दै, प्रकृतिसँग गफिँदै पाइलाहरू अगाडि बढ्दै थियो। आफ्ना दुःख सुखका दिनचर्या बिर्सेर नयाँ संसारमा आएझैँ आभास भइरहेको थियो। केही बेर ज्यानलाई आराम दिन बिसाउँदै गफिँदै अगाडि बढ्दै थियो। त्यो कुहिरोले छोपिएको जङ्गलको पदमार्ग एकैछिनमा जङ्गल नै पुरै ढाक्ने अनि केही बेरमै छर्लङ्गै हुने त्यहाँको मौसमको दैनिकी नै हो। उकाली ओह्राली, केही क्षणको घाम, केही क्षणकै शीतलता, यस्तै यस्तै कुराले मोहित पारिरहेको थियो। पानी परेर निथ्रुक्कै भिजाउने हो कि भन्ने चिन्ता मनमा थियो नै। बर्खायाममा यात्रा गर्नुको मजा पनि यही त हो। मनमा केही डर अनि अनेकौं उत्साह। अरू मौसममा यो दृश्य कहाँ पाउनु र? पछिल्लो समय पर्यटक तथा श्रद्धालुहरूको आवत जावत बाक्लिँदै गएपछि त्यहाँका स्थानीयहरूले पनि स्वरोजगार हुने मौका पाएका छन्। यात्रुहरूलाई खाजा तथा पानीको बिक्री गरेर आफ्नो दैनिकी चलाइरहेका छन्। करिब 3 घण्टाको पैदल यात्रापछि हामी पुग्यौं लटारम्भेश्वर। त्यहाँ पुगेपछिको आनन्द बयान गर्ने शब्द सायद छैन होला।
जय शम्भो,
धार्मिक आस्थाको केन्द्र बन्दै गएको लटारम्भेश्वर मन्दिर दर्शन गरेर केही बेर त्यहाँको सुन्दरतामा भुलिन लाग्यौं अनि एउटा सामूहिक तस्बिर खिचेर टोली फर्किने निदो गर्यौं।
दिनभरको थकाइ, सुन्दर यात्रा अनि लटरम्भेश्वरको छिनछिनमै परिवर्तन हुने मौसम। लाग्थ्यो हामी एउटा छुट्टै दुनियाँमा छौँ। कुहिरोको माथि आफू भएको अनुभूत हुन्थ्यो। लाग्थ्यो अझै धेरै समय त्यतै बिताउँ, अझै रमाउँ, तर बाध्यता। यो व्यस्त सहरबाट एक दिन मात्रै सापटी लिएर हामी गएका थियौँ। छोड्ने मन नहुँदा नहुँदै पनि फर्किनु पर्ने भयो। समय र अवसर मिले फेरि आउने बाचासहित यात्राका अनेकौं दृश्यहरू केही क्यामेरामा अनि धेरै मनमा कैद गरी हामी फर्कियौँ। यो सुन्दर प्रकृतिलाई सुन्दर नै रहन दिनु हाम्रो कर्तव्य हो। हामीभन्दा पछि जाने, हाम्रो फोटो भिडियो हेरेर उक्त क्षेत्र पुग्ने श्रद्धालु यात्रुहरूले पछि यो सुन्दर प्रकृतिको आनन्द लिन पाउनुपर्छ। यसलाई कुरूप बनाउनु हुँदैन। त्यसैले सके सफा गरौँ, यदि सकिँदैन भने फोहोर नगरौँ भन्दै लटरम्भेश्वर पुग्ने यात्रुहरूलाई हार्दिक अनुरोध गर्दछौँ। यसरी नै हाइक एन्ड हिल लटारम्भेश्वर प्रोजेक्ट सफलतापूर्वक सम्पन्न गर्यौँ।
नमस्कार, म रोट्र्याक्टर गणेश दर्पण अधिकारी, रोट्र्याक्ट क्लब अफ मकवानपुरको संस्थापक अध्यक्ष। आज हामी रोट्र्याक्ट क्लब अफ मकवानपुरको आयोजनामा यो लटरम्बेश्वर महादेवको दर्शन गर्ने यहाँको हाइक प्लस सरसफाइ कार्यक्रम लिएर हामी यहाँ उपस्थित भयौँ। हामीलाई रोटरीका आदरणीय दाजुहरू, रोटरीका पूर्व अध्यक्षज्यूहरूसहित पदाधिकारीहरूले पनि साथ दिनुभयो। यो अलि हिँड्दाखेरि पक्कै हिँड्न सजिलो छैन, कठिन नै हुन्छ, तर यहाँ आइसकेपछि एउटा छुट्टै सायद यो अब महादेवको बास रहेको ठाउँ पक्कै यहाँ आइसकेपछि एक खालको ऊर्जा प्राप्त हुँदो रहेछ। म चाहिँ पहिलोचोटि हो, अरू केही भाइ बहिनीहरू अरू साथीहरू एक दुईचोटि आइसक्नु भएको रहेछ र पनि उहाँहरू हामीसँग साथै आउनुभयो। यो हिँड्दा अलिअलि कठिन भए पनि यहाँसम्म आइपुगेपछि एक खालको ऊर्जा, छुट्टै आनन्द, छुट्टै मनमोहकको वातावरण यहाँ पायौँ। फेरि एकछिनमै घाम लागेको जस्तो हुने, एकछिनमै यो चाहिँ कुहिरो चाहिँ चलिरहने खालको पनि वातावरण देखियो, चिसो मौसम। यहाँ चाहिँ अब अझै हामीसँग प्रदेश सरकार छ, स्थानीय सरकार छ, सङ्घ सरकार पनि रहेको छ। अब यहाँसम्म आउनको निम्ति अझै केही कठिनाइहरू पनि देखियो। यो आउनलाई अलि सहज बाटोमा खानेपानीहरूको सहज व्यवस्था भइदियो भने अझै पर्यटकहरू हामीले देख्यौँ। हामी यो बाटोमा आउने क्रममा छिमेकी मुलुक भारतदेखिबाट, छिमेकी जिल्लाहरूबाट त प्रशस्त आउनु भएको छ, भारतबाटसम्म पनि यहाँ चाहिँ दर्शनार्थीहरू आउनुभएको अवस्था पाइयो। अब यसलाई चाहिँ अझै यो तिनै तहको सरकारले मिलेर एउटा धार्मिक पर्यटन क्षेत्रको रूपमा विकास गर्न सक्यो भने अझै राम्रो हुनेछ भन्ने मलाई लागेको छ। धन्यवाद।
नमस्ते सम्पूर्णमा, म रोट्र्याक्टर जीवन खुलार। हामी चाहिँ आज लटरम्भेश्वर आएका छौँ र यो चाहिँ चियाको लागि हामीले आगो बालेका छौँ। यहाँ प्रदीप सर हुनुहुन्छ हाम्रो adviser, past president.
Okay, hello and नमस्ते सम्पूर्णलाई। आज हामी हाइक एन्ड हिल लटारम्भेश्वर प्रोजेक्ट लिएर हामी लटारम्भेश्वर आइपुगेका छौँ। सो अब यो रमाइलो पक्ष एकदमै लटारम्भेश्वर आइसकेपछि आज हामीले चिया खाने रहर गरेका थियौँ र आज हामी चिया खान गइरहेका छौँ र चिया पकाउनलाई एकदम आगो बलिरह्यो, आगो बलिसक्यो। अब हामी ताप्के रेडी छ, हामीसँग दुध छ, तलदेखि ल्याउँदा नि फाटेको छैन, एकदम बबाल चिया हुन्छ, चिनी बिनाको, sugar free, be healthy. Bye.
नमस्ते, म Gokarna Subedi, rotary club of मकवानपुरको सदस्य। आजको कार्यक्रम राम्रो छ। यसले रोटरी र रोट्र्याक्टलाई अझ नजिक ल्याउनलाई मद्दत गरेको छ। रोट्र्याक्टहरूसँग रोटरीलाई नजिक ल्याउनलाई र आफ्नो ठाउँको परिचय दिनलाई यो लटारम्भेश्वर धेरै सुनिएको तर धेरै साथीहरू कम गएको ठाउँ र आफ्नो ठाउँको, आफ्नो मकवानपुरको ठाउँको एउटा तीर्थस्थलको ठाउँको प्रमोसन र रोटरी र रोट्र्याक्टहरूको चाहिँ संयुक्त रूपमा आयोजना गरेको परिचयात्मक कार्यक्रम यो असाध्यै राम्रो छ। यस्ता कार्यक्रमहरूलाई भोलिका दिनहरूमा नि रोट्र्याक्ट क्लबले निरन्तरता दियोस्। यसले रोटरी र रोट्र्याक्टलाई अझ नजिक ल्याउनलाई मद्दत गर्छ भन्ने मलाई लाग्छ। धन्यवाद।
र यहाँको ठाउँको अवस्था हेरिसकेपछि चाहिँ स्थानीय सरकार, प्रदेश सरकार र सङ्घ सरकारसँगको स्थानीयवासीको अपेक्षा के हुनसक्छ, हामीले देख्दाखेरि के देख्यौँ त?
यसमा मैले देखेँ त म पहिला पनि एकचोटि आएको थिएँ, पहिले 7-8 वर्ष अगाडि नै। त्यतिखेरको भन्दा अहिले चाहिँ अलिकति चाहिँ पूर्वाधार निर्माण भएछ। त्यतिखेरको हामीले त्यतिखेरको यहाँको भीमफेदी गाउँपालिकाको मेयर अध्यक्षज्यू, सरी अध्यक्ष हिर्दम लामाज्यूलाई नै हामीले यो कुरा भनेका थियौँ र उहाँले पछि अलिकति म केही गर्छु दाइ भन्ने कुरा गर्नुभएको थियो।
अध्यक्ष।
र यहाँको अपेक्षा भनेको यहाँ एक दुईवटा पूर्वाधारहरू, पानीको बडो समस्या छ यहाँ। पानीको समस्या स्थानीय सरकारले चाहिँ यहाँ पानीको लागि चाहिँ एउटा स्रोत जुटाइदियो र एक दुईवटा सेटहरू बनाएर राखिदियो भने भोलि अलिक टाढाबाट यहाँ धेरै अहिले हामी यहाँ आइरहेछौँ। यहाँ हामी सँगसँग आउनेहरू धेरै तराईका धेरै तराईवासीहरू पनि यहाँ हामीले देख्यौँ, गर्मी छल्नलाई आएको र यो अलि स्वर्गकै अनुभूति हुने भनेर उनीहरूले गरेका छन्।
गर्मी छल्न
भने बिल्कुलै नयाँ प्रकारको फरक हावापानीको यहाँ महसुस गर्न पाइन्छ। एकैछिनमा हामी यहाँबाट आधी घन्टामा हेटौँडा पुग्छ, एक घन्टामा हेटौँडा पुग्छौँ ठिङ्गनबाट। त्यहाँ एक घन्टापछि एकदमै फरक महसुस गरिरहेछौँ यो उसको, र उनीहरूलाई मौसमको फरक महसुस गरिरहेछौँ। उनीहरूलाई झन् त्योभन्दा नौलो कुराहरू उनीहरूले पाइराखेका छन्। यसले गर्दा चाहिँ तराईको, इन्डियाको, बिहारको चाहिँ पनि पर्यटकहरू लाई पनि यहाँ अलिकति पर्यटक आकर्षण गर्न सकिने र आन्तरिक पर्यटकहरूलाई पनि स्थानीय सरकारले पानीको र यहाँ एक दुईवटा सेटहरू बनाएर र आउने बाटोहरूलाई ठाउँ ठाउँमा बाटोको रेखाङ्कनहरू गरेर र बाटोको चाहिँ वे देखाइदिएर चाहिँ पूर्वाधार निर्माण गर्यो भने अझ राम्रो हुन्छ जस्तो मलाई लाग्छ। धन्यवाद।
नमस्कार, म कविन साङ्गामी, रोटरी क्लब अफ मकवानपुरको वर्ष 2020-21 को अध्यक्ष र आज रोटरी क्लब अफ मकवानपुरको वर्ष 2025-26 को पहिलो कार्यक्रम लटारम्भेश्वर महादेवको आन्तरिक पर्यटन प्रवर्धन तथा सचेतना बोर्डहरू राख्ने र यहाँको सरसफाइ सम्बन्धी सचेतना कार्यक्रममा सहभागी हुन पाउँदा एकदम खुसी लागेको छ। हाम्रो लगभग यो 28-30 जनाको समूह हामी बिहान 9 बजे हिँड्न सुरु गरेको, 12 बजे 3 घन्टामा हामी लटारम्भेश्वर पुगेको थियौँ। बाटोमा हिँड्दाखेरि एकदम सुखद, एकदम स्वर्गीय आनन्द, मौसम राम्रो, चिसो चिसो, पर्यटकको घुइँचो, सुनेको भन्दा अति राम्रो सुन्दर रमणीय स्थल र माथि डाँडामा पुग्दाखेरि यतिकै घुइँचो, हाम्रो पहाडियाभन्दा बढी तराई मूलका व्यक्तिहरूको चाहिँ धेरै घुइँचोहरू लागेको देखियो। रमाइलो छ, पर्यटकको स्थानमा दिन प्रतिदिन चाहिँ यहाँ वृद्धि हुँदै रहेछ। हाम्रो सम्पूर्ण टोलीले मनन गरेको कुरा चाहिँ यहाँ पानीको एकदम समस्या रहेछ र त्यो पानीको समस्या समाधान यहाँ भीमफेदी गाउँपालिका अन्तर्गत पर्ने यो ठाउँमा पानीको समस्या समाधान गर्न गाउँपालिकाले केही गर्यो भने यहाँको पर्यटकलाई अझ सुविधा हुने र बसोबासको बन्दोबस्त नरहेको र यहाँ बटुवाहरूले पर्यटकहरूले चाहिँ शौचालय प्रयोग गर्न पनि नपाउने अवस्था रहेछ। त्यसको पनि पूर्वाधारहरू तयार गर्नुपर्ने देखिन्छ। दुईटा बाटो रहेछ। हामी आएको बाटो चाहिँ खोर भन्ज्याङबाट हामी आएको थियौँ र यो बागमती पुलबाट पनि आउने ठाउँ रहेछ, अलि सजिलो पर्ने रहेछ, अलि नजिक पर्ने रहेछ। आउने साथीहरू, आउने अब पर्यटक साथीहरूलाई, महानुभावहरूलाई के भन्न चाहन्छु भने यो हिँडाइको क्रममा खोर भन्ज्याङबाट भन्दा बागमती पुलबाट माथि आउँदाखेरि अलि सहज हुने चाहिँ यहाँ भेटघाट हुने अन्य पर्यटक महानुभावहरूबाट जानकारी भयो र रमाइलो छ। आउनुहोस्, साथीभाइहरू लिएर आउनुहोस्, रमाइलो ठाउँ छ, त्यस्तो कुनै गाह्रो काम छैन। तर आउँदाखेरि अलिकति पानीको चाहिँ सुविधा नभए हुनाले सबैले आफ्नो पानी, हल्का खानेकुराहरू लिएर आउँदाखेरि चाहिँ अझै राम्रो हुन्छ जस्तो लाग्छ। धन्यवाद।
नमस्कार, म रोट्र्याक्टर Rabina Ghimire, Rotaract Club of मकवानपुरको रोटायर 2025-26 को मेम्बरसिप चेयर। आज चाहिँ हामी रोट्र्याक्ट क्लब अफ मकवानपुर र रोटरी क्लब अफ मकवानपुर चाहिँ संयुक्त मिलेर हामी लटरम्भेश्वर महादेवको हाइकिङ आएको छौँ र यहाँ एकदमै रमाइलो भएको छ र यहाँको दृश्यहरू पनि एकदमै राम्रो छ। र मेरो चाहिँ यो तेस्रोचोटि हो, जति आए पनि पुग्दै पुग्दैन, आइरहँ जस्तो लाग्छ। भगवान्ले सायद बोलाइरहनुहुन्छ होला मलाई, यहाँ मेरो दर्शन गर आइज भनेर बोलाउनुहुन्छ होला, त्यसै कारणले पनि म यहाँ आउँदैछु र यो मेरो तेस्रो चोटि रहेको छ। अब पनि अब आउने दिनहरूमा पनि म अझै पनि यहाँ आउने मौका पाएँ भने चाहिँ आउँदै नै रहनेछु र तपाईँहरू सम्पूर्णलाई जसले मलाई हेर्दै हुनुहुन्छ उहाँहरू सबैलाई पनि एक न एकचोटि चाहिँ लटरम्भेश्वर महादेवको दर्शन पक्कै पनि गर्नुहोला। एकदमै रमाइलो रमणीय स्थल छ यो, धार्मिक पर्यटकीय स्थल हो। नेपालभित्रका सबैजना नेपालीहरू चाहिँ यहाँ आएर दर्शन गरिसक्नु भएको छ र तपाईँहरूलाई पनि म अनुरोध गर्न चाहन्छु, आउने होइन त लटरम्भेश्वर?
लटरम्भेश्वर पदमार्गमा फोहोरहरूलाई व्यवस्थापन गर्नका लागि र फोहोर नगर्न भनी चेतना जगाउन हामीले उक्त पदमार्गमा करिब 10 ठाउँमा चेतनामूलक बोर्ड लगायौं र फोहोरहरूलाई बोरामा सङ्कलन गरी एक ठाउँमा थुपार्न अनुरोध गर्यौं। साथै रमाइलो पदमार्ग हुँदै लटारम्भेश्वर महादेवको दर्शन गरी फेलोसिप पनि गर्यौं।
माया लाग्दछ साइली सम्झन्छु छिन, तिमीले माया नगरे पनि गर्छु भनिदिन।
यहाँ चाहिँ
तिमीले माया नगरे पनि गर्छु भनिदिन। हिजो है मैले भातै र खाए तिउन त गाबाको। फेरि हिजो है मैले भातै र खाए तिउन त गाबाको। के माया लाउँथ्यौ तिमीले सानी म जस्तो जाबाको। फेरि के माया लाउँथ्यौ तिमीले सानी म जस्तो जाबाको। काली हे हे चोयाको डोको, सानो माया हे हे लगाउने धोको, नपुग्दै मर्छु पो क्यारे भन सोल्टी बरोबर नडाटी, हे भन सोल्टी बरोबर नडाटी। ले काली हे हे चोयाको डोको, सानो माया हे हे लगाउने धोको, नपुग्दै मर्छु पो क्यारे भन सोल्टी बरोबर नडाटी, हे भन सोल्टी बरोबर नडाटी। सम्झना बिर्सना सललल, झन् झन् बढ्यो तिर्सना सललल। फेरि सम्झना बिर्सना सललल, झन् झन् बढ्यो तिर्सना सललल। मायाको डोरीले तिमीलाई बाँधौला, मायाको डोरीले तिमीलाई बाँधौला, दिलको मोटर कारमा तिमीलाई चढाउला। सम्झना बिर्सना सललल, झन् झन् बढ्यो तिर्सना सललल। सम्झना बिर्सना सललल, झन् झन् बढ्यो तिर्सना सललल। यो गाउँमा यो ठाउँमा मगमगाउने फुलहरू फुल्दा रहेछन् रे। यो गाउँमा यो ठाउँमा मगमगाउने फुलहरू फुल्दा रहेछन् रे। मनको कुरा मुखमा ल्याई गर्ने परेली बोल्दा रहेछन् रे। गुनगुनाउने गुनगुनाउने बैसालु भमरा फुल्दा रहेछन् रे। ए मुगलिन झरेसी मजा आउला रेलीमाई सडक चढेसी, मजा आउला रेलीमाई सडक चढेसी। ले काली हे हे चोयाको डोको, सानो माया हे हे लगाउने धोको, नपुग्दै मर्छु पो क्यारे भन सोल्टी बरोबर नडाटी, ए भन सोल्टी बरोबर नडाटी। गुराँसै फुल्यो बनैमा, मेरो मन झुल्यो तिम्रो मनैमा, तिम्रो मनैमा। गुराँसै फुल्यो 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 बनैमा, मेरो मन झुल्यो तिम्रो मनैमा, तिम्रो मनैमा। बिरानो भएरै हो, अब झुटो नभनेर माया साँचेकै हो। अब झुटो नभनेर माया साँचेकै हो। गुराँसै फुल्यो बनैमा, मेरो मन झुल्यो।
रिसाउने निरा जहिले रिसाउने निरा कहिले होला मायासँग माया मिसाउने। निरा जहिले रिसाउने निरा जहिले रिसाउने निरा कहिले होला मायासँग माया मिसाउने। मै हुँ फकाउने सधैँ मै हुँ फकाउने, मै हुँ फकाउने सधैँ मै हुँ फकाउने। आँखो मै रिसाउँदा माया पिरिम कसले बजाउने? निरा जहिले रिसाउने निरा जहिले रिसाउने निरा कहिले होला मायासँग माया मिसाउने। निरा जहिले रिसाउने निरा जहिले रिसाउने निरा कहिले होला मायासँग माया मिसाउने।